आज चाहिँ नेपालमा भूतपूर्व कालमा पहिले पहिले इतिहासमा नेपालमा के कस्ता महामारीहरू गएका थिए र तीबाट नेपालले के पाठ सिक्यो र अहिलेको यो कोरोना जस्तो महामारी जुन नेपालमा आएको छ त्यसबाट जोगिन हामीले के गर्नुपर्छ होला, पहिलाको पाठलाई जोडेर हेर्दा कसरी सकिन्छ त्यो बारेमा बताइदिनुहोस्।
अब अहिले चीनको वुहान प्रान्तबाट यो कोरोना भाइरस फैलियो। त्यहाँबाट फैलिएर त्यहाँ मात्रै फैलिएन, त्यहाँबाट चाहिँ जहाँ मान्छे र मान्छेमा फैलिने यो रोग रहेछ। त्यस कारणले मान्छेबाट, मान्छेका इन्द्रियबाट, नाक, मुख, आँखा इन्द्रियबाट र खाली हातबाट यो रोग छोएपछि फैलिने। कोरोना लागेको मान्छेले यसरी छोयो भने उसलाई त्यो रोग फैलिने यो रहेछ। अब त्यहाँ फैलिएको रोग बिस्तारै अहिले त यो 3-4 महिनामा यति फैलियो कि नेपाल त त्यसबाट चाहिँ अहिले त अछुतै छ, नेपालमा त यहाँ त फैलिएको त छैन। त्यहाँबाट आएका मान्छे एकजना मान्छेबाट त्यहाँ देखियो, त्यो मान्छे त्यहाँ
अहिले 5 जनालाई देखियो।
त्यहाँबाट चाहिँ त्यो मान्छेलाई देखियो। ऊ मान्छे त्यहाँ उपचार भनेको नै अब गुप्तवास भनौँ हाम्रो क्वारेन्टाइनमा बसेर 14-15 दिनमा त्यो सारसौदा भएर गए। अब त्यस्तै बाहिरबाट आउनेहरू 1, 2, 3, 4 गर्दै 5जना स्त्री र पुरुष यहाँ देखिए। अहिले पनि अब फ्रान्सबाट कतार हुँदै नेपाल प्रवेश गरेकी महिलामा देखिएको छ। त्यस्तै पुरुषमा पनि त्यसै देखिएको छ बाहिरबाट आउनेलाई 5जनासम्म अहिलेसम्म भए। अब यसलाई अब अरू चाहिँ हाम्रो देशमा पहिलोपट्टि कुखुराबाट फैलिएको स्वाइन फ्लू भन्थे। त्यो स्वाइन फ्लूको चाहिँ पनि मान्छेले उपचार गर्न विज्ञान निकालिसके।
Bird flu,
Bird flu, swine flu भनेको स्वाइन फ्लू चाहिँ सुँगुरबाट, बर्ड फ्लू चाहिँ कुखुराबाट। अब त्यो स्वाइन फ्लू र बर्ड फ्लूलाई साम्य पार्ने उपचार पद्धति चाहिँ अहिले विकास भइसक्यो। तैपनि कतै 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 भइरहन्छ, त्यो भइरहन्छ त्यसलाई उपचार हुने। अब अहिले अकस्मात यो कोरोना आयो, यसको त उपचार कसरी हुन्छ भन्दा अब यो एकजना मान्छेबाट अर्कोजनामा सर्ने हुनाले मान्छे मान्छेसँग चाहिँ भेटघाट नगर्ने। अब चाहिँ मान्छेसँग चाहिँ भेटघाट गर्न नपर्ने भनेर हात मिलाउने, अँगालो हाल्ने जुन यो पद्धति छ पश्चिमाहरूको, यो चाहिँ हामीले गर्नु हुँदैन। अहिले परैबाट नमस्ते गर्ने, परैबाट चाहिँ सलाम जे गर्नुपर्छ गर्ने, अँगालो हाल्ने, हात मिलाउने काम गर्नु हुँदैन। एउटा अर्को हात सधैँ धोइरहने। तर एउटा कुरा चाहिँ म यहाँ के भन्न चाहन्छु भने हाम्रो परम्परा अनुसार हामी बिहान उठेदेखि बेलुका सुतिन्जेलमा कतिपल्ट हात धुन्छौँ। पहिले त हामीहरू दिशा धुँदैमा हात चाहिँ धुनुपर्छ। हात धुँदा हामीलाई के सिकाएको थियो केटाकेटीमा भने त्यो माटाले 12 पल्टसम्म दलेर अनि त्यहाँबाट चाहिँ धोएर अनि कुल्ला गर्दा पनि 12 पल्ट कुल्ला गर्ने, त्यति गरेपछि हुन्छ भने। अब पिसाब गर्दा पनि हात धुने अनि चाहिँ 3 पल्टसम्म कुल्ला गर्देखि चाहिँ पिसाब गर्दा चाहिँ हुन्छ, यस्तो सिकाएको थियो। अब त्यो हात धुने समस्या त हाम्रोसँग पर्दैन, त्यो चाहिँ हामीले गरिराखेकै छौँ। अब नुहाउने, धोती फेरेर भात खाने, चुल्हामा दगाएर भात खाने, चुल्हामा गोबरले लोटाएको हुन्छ। अब त्यो अहिले मान्छेहरू भन्छन् त्यो गोबरमा पनि जङ्गलमा चरेका गाई बस्तुको गोबर पनि औषधि हुन्छ अरे, कीटाणुलाई मार्ने, कीटाणुलाई मार्ने हुनाले त्यो गोबरले लिपेको भन्ने चाहिँ अहिले चाहिँ मान्छेहरूले त्यो पत्ता लगाएका छन्। अब त्यस कारणले त्यो समस्या त भएन। तर अब यो आइसकेपछि भारतमा पनि आइसक्यो। भारतमा पनि अहिले थोरै 29जना 28-29 जना मान्छे मरे, अरू चाहिँ 1800 बिरामी परेका छन् सबै जिल्ला प्रान्तमा गरेर। अब चिनले अहिले चाहिँ त्यसलाई अलिकति शमन गर्यो आफ्नो देशमा चाहिँ। अब त्यही प्रविधिलाई लिएर अहिले अरू देशले पनि गर्दैछन्, तर यो एकैचोटि गएर युरोपका देशमा यो फैलियो। युरोपमा इटाली, स्पेन, जर्मन अनि इङ्ल्यान्ड हुँदै अहिले अमेरिकामा फैलिएको छ। अमेरिकामा त लाखभन्दा माथि चाहिँ त्यो कोरोना सरेका मान्छे भइसके र मर्न पनि धेरै मान्छे मरिसके। अब यो रोगको उपचार चाहिँ अब कहिले उपचार गर्ने विधि कहिले पत्ता लगाउने वैज्ञानिकहरूले, यो चाहिँ पछिको कुरा भयो। अब हाम्रोमा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ यो जीवनमा मान्छेलाई सधैँभरि एउटा एउटा व्यक्तिगत रोग त मान्छेलाई लागिहाल्छ, त्यो त छँदैछ। यो सामूहिक महामारीको चाहिँ त्यो बेला बेलामा हाम्रो आउँछ। जस्तो एउटा नआई नछोड्ने चाहिँ हाम्रोमा के थियो भने बिफर थियो। बिफरलाई हामी शीतला भन्छौँ, त्यसलाई पूजा पनि गर्छौँ। अहिले कसै कसैले कोरोनालाई पनि पूजा गर्न थाले भन्ने पनि म सुन्दैछु। अब त्यो शीतला माईलाई चाहिँ पूजा गरेर त्यो ठिक हुन्छ भनेर चाहिँ मान्छेलाई एउटा अन्धविश्वास हो कि अब धर्मको देवताको विश्वास हो कि शीतलाको चाहिँ मन्दिर पनि मूर्ति पनि बनाएको छ। अब त्यो चाहिँ अब हाम्रा अघि मल्लकालमा पनि हाम्रो चाहिँ अहिले इतिहासमा पनि यस्ता चाहिँ बिफरले भएर माई खटिरा भन्छ त्यसलाई, माई खटिरा बिफर पनि भनिन्छ। अब त्यस भएर धेरै बालबालिकाहरू मर्थे। त्यसमा चाहिँ एउटा वैद्य हुन्थ्यो, त्यो वैद्यले खोलीमा हाल्दा हुँदैमा त्यो एउटा गाईको उसबाट चाहिँ त्यो कीटाणु ल्याउने अरे, अनि त्यो खोप्ने, खोपेपछि त्यो घाउ, त्यो खोपेको घाउ चाहिँ पाकेर एकदम सबैका पाखुरामा खत हुन्छ। मेरो पनि खत छ। अब आफ्नै कुरा मैले गर्दा पनि त्यो खोलीलाई हालेपछि चाहिँ दरमर्दो हुन्थ्यो गाउँमा। त्यो गाउँमा गरमर्दो सर्छ, त्यो सर्ने त हावाबाटै सर्ने रहेछ त्यो। अनि त्यहाँ त्यस्तो डर लाग्ने स्थिति हुन्थ्यो। र खोली बिग्रियो भने लौ देउता रिसाए, शीतला माई रिसाइन्, अब बिग्रियो भनेर त्यो वैद्य भन्थ्यो र यताउता धुपधुपाई गर्थ्यो, पूजा गर्थ्यो। अब त्यो बिग्रिएपछि धेरै केटाकेटी भुवासमा स्वाहा भएर जान्थे त्यहाँ खोलीमा परेका। अब म आफै एउटा मैले अनुभवमा बताउँछु, मलाई चाहिँ खोलीमा हाल्दा हुँदैमा सामान्य अलिअलि त्यो बिफर निक्लेका थिए अरे। अनि दोस्रोपल्ट म 4 वर्षमा हुँदा हुँदैमा त्यो खोली हालेको, त्यो गाउँमा हाल्दैन थिए, पर डाँडामा लगेर मास्टर पनि जङ्गल, परतिर पनि जङ्गल, पूर्व पनि जङ्गल, पश्चिम पनि जङ्गल, मास्टर मात्र एउटा बिचमा खेत डाँडो थियो। त्यो खेतका गरामा खोली भनेको चाहिँ त्यो एउटा कटेरो जस्तो बनाउने, त्यो बनाएर त्यहाँ राख्ने। सेउलाको कटेरो हुन्थ्यो, मास्टर चाहिँ चित्राले छाएको हुन्थ्यो। अनि त्यहीँ बस्ने। अनि त्यहाँबाट चाहिँ त्यो त्यस बेला चाहिँ त्यो झैँ झैँ झुइँ गरेर तेल घिउ हालेर पकाएको पनि खानु हुँदैन भन्थे। सादा खाना खुवाएर बच्चाहरूलाई त्यहाँ राख्थे, आमा र छोराछोरी त्यहाँ बस्थे। अनि त्यो खोली सप्रियो भने सबैको त्यो पाका भए मान्छे, अनि त्यो बिग्रियो भने बच्चा भुसुकै मर्ने, यस्तो डरमर्दो हुन्थ्यो। अब त्यसले गर्दा हुँदैमा एउटा चाहिँ हाम्रो अहिलेभन्दा भनौँ न 200 वर्ष अगाडि, 215-20 वर्ष अगाडि यहाँ चाहिँ एकजना रणबहादुर शाह भन्ने जोगी राजा थिए। राजा भएर जोगी पनि भएका, फेरि राजकाज पनि नछोडेका त्यस्ता राजा थिए। अब तिनको छोरामा त्यो राजा सानै बालकमा तिनले राजा छोरालाई राजा बनाए। बाहुनी बिहा गरेको थियो, बाहुनीकी छोरी छोरोलाई राजा दिने भनेर कबुल गरेका थिए। अब त्यो राजालाई त्यो माई कटेर सर्छ भनेर उनले त्यो सहरभरिका यो 3 सहरका नेपालका बच्चाहरूलाई साँगा कटाइदिए। आमा चाहिँ त्यो बच्चा बोक्दै रुँदै जान्थे। अब कसैले आफ्ना माइतमा होला केही छ भने त बस्न उनलाई सजिलै भयो।
होइन अब अर्का डेरा गएर बस्नु पऱ्यो भने बडो गाह्रो थियो, मारा रुँदै मान्छेहरू जान्थे गएको त्यस्तो घटना छ। किनभने त्यो चाहिँ राजालाई सर्छ भनेर, किनभने त्यो राजाहरू पनि त्यसबाट मर्थे र उनले चाहिँ आफ्नो छोरालाई चाहिँ त्यो सरो भने मर्छ भने आखिरमा त उनी 19 वर्षको हुँदा त उनलाई त्यही बिफर आएर उनी उनका रानी पनि राजा पनि बिते। अनि त्यस बेलामा चाहिँ त्यो माई खटिरा चाहिँ बाट जोगिनका लागि सहरबाट चाहिँ जम्मैलाई गाउँ पठाइदिएको थियो उनले, हाहाकार पारेको थियो त्यो माई खटिरा आउँछ भनेर। अब पृथ्वीनारायण शाह पनि खटिराकै व्यथाले बितेका भन्छन्, तर अब कसै कसैले त उनको शरीरभरि नै खटिरा आएको थियो भनेर पनि विदेशीले लेखेका हुनाले यही माथि खटिरै हो कि भन्ने शङ्का हुन्छ, तर त्यो चाहिँ यिनीभित्र चाहिँ भइसकेको छैन। त्यहाँ त्यो यस्तो बेलामा त्यो खोलिहालेका बेलामा गाउँमा सतर्क भएर सबैले बस्दथे, शीतला माईको प्रार्थना गरेर। मेरो चाहिँ पहिले हाल लाउने म 4 वर्षको थिएँ पहिले हाल लाउनेमा, त्यो सानो अलिअलि पाकेको रहेछ। दोस्रोपल्ट म 8 वर्षको थिएँ, व्रतबन्ध पनि गरिसकेको थियो। हाल लाउने तल हाम्रो गाउँभन्दा तल्लो गाउँमा दधिपुर भन्थे, त्यो हाम्रो गाउँबाट तलतिर गाउँमा हालिएको थियो, बारीमा राखेको थियो अरे। त्यहाँ खोलीमा त म गइनँ, त्यहाँ म माथि बसेका थिएँ, डिलामा बस्दा हुँदैमा त्यो डिलामा चाहिँ घाम तापेर, त्यो चैतको दिन थियो, घाम तापेर डिलामा बसिरहेका बेलामा पुर्लुको लडेछ, घुँडामा घाउ लाग्यो। त्यो घाउको खटिराको चाहिँ खत अहिले पनि छँदैछ। अनि अलिअलि ज्वरो पनि आयो, कहाँ कहाँबाट अब त्यो माई खटिरा सरेछ। अब त्यो त अब हावाबाट सर्दो रहेछ कि मान्छेबाट सर्छ कि, अब त्यो त मलाई थाहा छैन। अनि।